बुटवलमा आश्रित संग्राहलय सञ्चालनमा ल्याइएको छ। लामो समयसम्म भूमिगत राजनीति गरेका स्वर्गीय नेता जीवराज आश्रितको जीवनशैलीको अनुकरण र कृतित्वको रक्षा गरौं भन्ने मान्यतासहित आश्रित संग्राहलय सञ्चालनमा ल्याइएको हो। बुटवल ७ स्थित श्रवणपथमा रहेको जीवराज आश्रीत स्मृति प्रतिष्ठान नेपालको केन्द्रीय कार्यालयमा उहाँको जीवन झल्कने गरी संग्रहालयको स्थापना गरिएको छ। संग्रहालयमा उहाँको दुर्घटनाको समयमा भेटिएको रु १३०० रुपैयाँ र दुर्घटनाको समयमा प्रयोग गरिएको कपडा, सांगठनिक जीवनमा प्रयोग गर्नुभएका चिठी, लेख, रचना, परिपत्र राखिएको छ। आश्रितले सुन्ने फिलिप्स रेडियो सहितका सामग्रीहरू स्मृति संग्रहालयमा छन्। मोरङका कृषकहरूले महँगोमा डिएपी मल किन्नु परेको छ। मल ढिलो आएकाले उनीहरूले धान रोपिसकेपछि महँगोमा मल किनेर छरेका छन्। यति बेला साल ट्रेडिङ कर्पोरेसनले 5000 मेट्रिक टन डिएपी मल ल्याएपछि कृषकहरूले मल पाउन थालेका हुन्। साल ट्रेडिङ कर्पोरेसनले ल्याएको मल सहकारी संस्थाहरू मार्फत गाउँ गाउँमा कृषकहरूलाई बिक्री गरिँदै आएको छ। सहकारीहरूले पर्याप्त मल नभएको भन्दै प्रति किलो 50 रुपियाँमा डिएपी मल बेच्दै आएको कृषकले गुनासो गरेका छन्। इलामको सदरमुकाममा सोमबारबाट लाखे जात्रा सुरु भएको छ। नेवार समुदायको परम्परागत रूपमा मनाउँदै आएको लाखे जात्राको अलग्गै रौनक हुन्छ। यो जात्रा नागपञ्चमीको दिनबाट सुरु भई कृष्ण अष्टमीको दिन सकिन्छ। सदरमुकामको ऐतिहासिक स्थान माई स्थान मन्दिरबाट सुरु भई लाखे जात्राको इलाम बजार परिक्रमा गरेको थियो। नेवारी पोसाकमा सजिएका युवा युवतीले बाजागाजाका साथ इलाम बजार परिक्रमा गरेर माई स्थानमा गएर आजको जात्रा सकिएको छ। मुगुको छायानाथ रारा नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष विष्णु कुमार भावले सरकारबाट पाउने सेवा सुविधा नलिने घोषणा गरेका छन्। आफ्नो ओडामा गरिब वर्ग रहेकाले आफूले पाउने रकम उनीहरूको लागि खर्च गर्ने बताएका छन्। 5 वर्षसम्म पाउने सेवा सुविधा नगरपालिकाभित्रका 1 देखि 14 वडासम्म रहेका गरिब विपन्न दलित वर्गको लागि खर्च गर्ने बताएका छन्। जुम्लाका किसानले नपाकेको स्याउ बिक्री गर्ने गरेको पाइएको छ। नपाकेको स्याउ टिप्दा बजारीकरणमा चुनौती हुने र पहिचान गुम्ने खतरा रहेको कृषि ज्ञान केन्द्र जुम्लाले जनाएको छ। कृषि ज्ञान केन्द्रले सुरक्षित स्याउ टिपाई तथा बजारीकरणका लागि जोड दिन आग्रह गरेको छ। साउन महिनामै पाकी नसकेको स्याउ जिल्ला बाहिर गएको खबर आएपछि यस्तो कार्य नगर्न सुझाव दिएको हो। भदौ महिनाको पहिलो हप्ताभन्दा अगावै स्याउ बिक्री गर्ने किसान र व्यापारीलाई कारबाही गर्ने समेत बताएको छ।